युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा चाहिँ विशेष गरेर आज हामी समग्र आज नेप्सेको विषयमा कुरा गर्नेछौँ। आजको नेप्सेको विषयमा सुरुमा नेप्से इन्डेक्स हेरौँ। बजार आज 2627मा क्लोज भएको छ। आज पनि 26 अङ्कले बजार घटेको देख्न सक्नुहुन्छ। 0.99% बजार घटेको छ। सुरुवाती चरणबाट नै आज निरन्तर बजार घट्ने क्रम जारी नै रह्यो र लास्ट आवरसम्म पनि आज बजार घटेर नै क्लोज भयो। 34वटा कम्पनीको मात्रै सेयर मूल्य बढ्यो आज, जसमा तपाईले बीजीडब्ल्यूटी, त्यस्तै BHPL, CFCL, CLI, curve development bank, त्यस्तै गरेर तपाईको जनउत्थान सामुदायिक लघुवित्त, अर्को तपाईले खलङ्गा हाइड्रोलाई देख्न सक्नुहुन्छ भने कालिन्चोक दर्शन लिमिटेड, त्यस्तै गरेर कालिन्चोक हाइड्रो पावर लिमिटेड र तपाईले हेर्नुभयो भने यो माउन्ट इनर्जीको आज सामान्य वृद्धि देख्न सक्नुहुन्छ। यी लगायत 34वटा कम्पनी बढे। 239वटा कम्पनीको सेयर मूल्य घट्यो, जसमा ACL, BSL, ADBL, AHL, AHPC, AKJCL, AKPL, ALBSL, ALICL, ANLB, up, AHPL लगायतका कम्पनीको सेयर मूल्यहरू चाहिँ घटेको तपाईले देख्न सक्नुहुन्छ। चारवटा कम्पनीको सेयर मूल्य आज स्थिर रह्यो, जसमा तपाईले हेर्नुहुन्छ भने यो एफएमडिबिएल भनेको फर्स्ट माइक्रो फाइनेन्स लघुवित्त, त्यस्तै रिलायबल नेपाल लाइफ इन्सुरेन्स, साहस ऊर्जा लिमिटेड, त्यस्तै गरेर हेर्नुहुन्छ भने नेपाल एसबिआई ब्याङ्क लिमिटेडलाई तपाईले देख्न सक्नुहुन्छ। टप गेनरमा हेर्नुहुन्छ भने तपाईले देख्न सक्नुहुन्छ स्नो रिभर्स लिमिटेड, त्यस्तै गरेर तपाईले देख्न सक्नुहुन्छ सिगटी हाइड्रो लिमिटेड, केएएचएल भनेको चाहिँ खलङ्गा हाइड्रो, त्यस्तै गरेर कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, त्यस्तै यो एसबिएलको डिभेन्चरलाई तपाईले देख्न सक्नुहुन्छ भने टप लुजरमा हेर्ने हो भने आजको तपाईको 3 स्टार देखियो, नेपाल फाइनेन्स पनि आजको टप लुजरमा देखियो, त्यस्तै केकेएचसी, अर्को यो एनआइबिएलको स्टेबल फन्ड देख्न सकिन्छ भने अर्को चाहिँ तपाईको उपकार लघुवित्त वित्तीय संस्थालाई देख्न सक्नुहुन्छ। धेरै टर्नओभर हुनेमा आज यो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको डिभेन्चर भयो, त्यस्तै गरेर तपाईको सेन्ट्रल फाइनेन्स, एनआरएन, एकेजेसिएल, अर्को चाहिँ यो ग्लोबल आइएमए ब्याङ्कको डिभेन्चर पनि आजको टप टर्नओभर देखियो। अर्को टप भोल्युम आउने कम्पनीमा तपाईले हेर्नुहुन्छ भने यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको चाहिँ डिभेन्चर, त्यस्तै गरेर कुमारी धनवृद्धि योजना देख्न सक्नुहुन्छ, एकेजेसिएल, सिएफसिएल र डिडीलाई तपाईले टप भोल्युममा देख्न सक्नुहुन्छ। टप ट्रान्जेक्सनमा पनि तपाईले यो टक्सार पिकुवा खोला, त्यस्तै यामलिङलाई देख्न सक्नुहुन्छ, अर्को यो सोपानलाई देख्न सक्नुहुन्छ भने स्नो रिभर्स लिमिटेड देख्न सक्नुहुन्छ भने सोलु हाइड्रोलाई पनि तपाईले चाहिँ देख्न सक्नुहुन्छ। आजको कारोबार सानै मान्नुपर्छ, त्यस्तो ठुलो कारोबार आज पनि भएन, लगभग 3 अर्ब बराबरको कारोबार मात्रै आज 3.5 अर्ब बराबरको कारोबार मात्रै भयो। 46,246 टोटल ट्रान्जेक्सन देख्न सक्नुहुन्छ। 75,40,418 टोटल सेयर ट्रेड भयो, 356 टोटल स्क्रिप्ट चाहिँ ट्रेड भएको तपाईले देख्न सक्नुहुन्छ। आजको टोटली समग्र नेप्से इन्डेक्स हेर्ने हो भने चाहिँ अब 356वटा स्क्रिप्टहरू ट्रेड भएको देख्न सकिन्छ भने अब आजको चार्टतिर जाउँ। पछिल्लो समयमा चाहिँ बजारले अलिकति लोवर लोको श्रृङ्खला बनाउने क्रम चाहिँ जारी नै राखेको हामीले देख्न सक्छौँ। जब पछिल्लो यो करेक्सन भयो हैन, यहाँबाट करेक्सन भयो, त्यसपछि चाहिँ हाम्रो सपोर्ट चाहिँ फर्स्ट सपोर्ट चाहिँ हाम्रो कहाँ थियो त भन्दाखेरि यहाँनिर थियो हैन। तर अब यो सपोर्ट यहाँ लिन सकेन, किनभने यहाँ ब्रेकआउट गरेको कारणले गर्दाखेरि चाहिँ यो तलतिर नै आउनु पर्यो, यहाँबाट सपोर्ट लिनु पर्यो है, यहाँबाट सपोर्ट लिनु परेको थियो। त्यसपछि वृद्धि पश्चात फेरि यहाँ तल आएर यो 2670 को लेभलबाट एउटा सपोर्ट चाहिँ लिनुपर्ने थियो हैन, त्यहाँ पनि लिन खोज्यो, लियो पनि हैन सपोर्ट। अनि तर के भइदियो त भन्दाखेरि त्यस पश्चातको गिरावट चाहिँ त्योभन्दा तल आइदियो, भनेको लोवर लोमा आइदियो। यसरी चाहिँ आयो भनेको यो हाई भन्दा यो हाई तल, यो हाई भन्दा यो हाई तल भनेपछि लोवर लोको श्रृङ्खला बन्यो र अझै यो भन्दा पनि मुनि अर्को लोवर लोको श्रृङ्खला बन्यो।
हैन। त्यसपछि चाहिँ अब मैले तपाईहरुलाई के भनिराखेको थिएँ भन्दाखेरि अब यो 2670सम्म चाहिँ अब यो स्वाभाविक नै हो हैन, किनभने योभन्दा अगाडि यो ब्रेकआउट भएर एकदमै हल्ट भएको थियो मार्केट हैन। यदि योभन्दा पनि मुनि आउँछ भने चाहिँ अलिक विचार गर्नुपर्छ भनेर मैले तपाईहरुलाई भनि नै राखेको थिएँ। त्यसपछि तलतिर चाहिँ घटेर आयो र बजार 2600सम्म चाहिँ झरेको तपाईहरुले देख्न सक्नुहुन्छ हैन। यदि यो 2670मा टिकेन भने अब नेक्स्ट अर्को घट्ने भनेको त 2600 नै हो भनेर मैले तपाईहरुलाई भनि नै राखेको थिएँ है। 2600सम्म नै आउन सक्छ। यदि यो भनौँ न 2670 को लेभलमा चाहिँ यदि रोकिएन भने चाहिँ त्यसपछिको गिरावट भनेको चाहिँ 2600सम्म आउन सक्छ भनेर मैले भनेको थिएँ। र अब त्यसपछि 2600सम्म पनि आएको हामीले देख्न सकिन्छ नै, 2600 अथवा चाहिँ 2690सम्म आएको देख्न सकिन्छ। त्यस पश्चातको वृद्धिको कुरा गर्ने हो भने यो माथिको हाई भन्दा पनि फेरि यहाँ तल अर्को त्योभन्दा तल अर्को हाई बनेको छ हैन। अब यस्तो भइराखेको कारणले गर्दाखेरि भनेको अब यो लोवर लोको श्रृङ्खला त कायम नै देखिन्छ। यहाँ माथिबाट हेर्ने हो भने पनि हैन, यहाँ लोवर लोको श्रृङ्खला त कायम नै देखिन्छ। अब हामीसँग अर्को आशा भनेको अब यो 2600मा मार्केटले सपोर्ट लिन्छ कि लिँदैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ। यदि यो 2600मा पनि यदि मार्केटले चाहिँ लिन सकेन भने, सपोर्ट लिन सकेन भने फेरि अलिकति तलतिर नै आउन सक्ने सम्भावनाहरू चाहिँ पक्कै पनि देखिन्छ नै। अब त्योभन्दा मुनि आयो भने त फेरि यही पहिलाको 2470को आसपास चाहिँ 2460-70लाई हामीले अबको नेक्स्ट अर्को सपोर्टको रूपमा चाहिँ हेर्नुपर्ने। अब अहिलेको लागि यही 2690देखि 2600 लाई हामीले अब सपोर्टको रूपमा हेर्नु पर्यो। यदि योभन्दा मुनि आउन खोज्छ भने चाहिँ तपाईँले के योभन्दा मुनि आयो भने फेरि अर्को नेक्स्ट सपोर्ट भनेको चाहिँ हाम्रो लागि यही 2475देखि 2460लाई हामीले मान्नुपर्ने हुन्छ हैन। अब योभन्दा पनि मुनि आयो भने त फेरि एकचोटि तल 1800-1900तिर नै आउनुपर्ने हुन्छ। तर अब 1800-1900तिर नै आउने सम्भावना चाहिँ नहोला। तर तथापि अर्को कुरा चाहिँ यहाँनिर के छ भन्दाखेरि पछिल्लो समयमा चाहिँ अलिकति हैन यो मार्केटमा ठुला ठुला खेलाडी जो स्टकमा लगानी गर्ने मान्छेहरू चाहिँ पक्राउ पर्ने क्रम चाहिँ धमाधम भएको कारणले गर्दाखेरि त्यसको प्रभाव बजारमा पर्न सक्ने र मार्केटमा एक प्रकारको क्र्यासहरू आउन सक्ने पनि सम्भावनाहरू चाहिँ रहन्छ। तथापि अब हामीले सोच्ने भनेको भोलिको दिनमा भनौँ न अब यो 2600लाई सपोर्ट पहिला त लिन्छ कि लिँदैन त्यो हेर्नु पर्यो, अनि बल्ल चाहिँ हामीले काम गर्न सकिन्छ। अब यो बेलामा तपाईँ स्टकमा इन्ट्री गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ सम्भवतः तपाईँले यतिखेर अलिकति पर्खिएकै बेटर हुन सक्छ। अब राम्रो राम्रो बोनस दिने खालको स्टकहरू किन्नु भएको छ भने त्यो खालको स्टकहरूलाई तपाईँले के गर्न सक्नुहुन्छ, थोरै थोरै गरेर एकुमुलेटहरू गर्न सक्नुहुन्छ। तपाईँले अब लसमा जाने खालको ट्रेडिङ गर्ने हिसाबको स्टकहरू हेर्दै हुनुहुन्छ भने चाहिँ यो बेला तपाईँको लागि त्यति उचित छैन भन्ने मेरो विचार छ। बाँकी तपाईँहरूको चोइसको कुरा। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला।